कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
के मन पर्यो?
मलाई सबै थोक मन पर्यो।
तपाईँ पनि इमोसनल हुनुभयो फिल्म हेरेर? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो।
फिल्म हेरिसके पछाडि त्यो सानो छोरा रहेछ,
नपठाउने अब।
विदेश पठाउँदाखेरि
त्यही भने।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो।
एकदम राम्रो लाग्यो,
के मन पर्यो सर हजुरलाई?
त्यो छोरा विदेश गएर त्यो चाहिँ धेरै, अब मेरो बाबु पनि विदेशमा छ है।
त्यो होला।
आमाको मायालाई कति मिस गर्नुभयो हलमा बस्दै गर्दा?
त्यहाँ धेरैमा मिस गरेँ मैले।
तपाईँ विदेश जाने कि नजाने त?
हजुर?
विदेश जाने कि नजाने?
अब म त त्यो यतै बसेर केही काम गर्ने सोचिरहेको छु।
पक्कै पनि। Thank you.
खै एकचोटि फेरि एउटा फोटो होइन तपाईँको नै एउटा फोटो खिचेर जाउँ न भनेर।
भाइ एउटा खिच्नु न।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो।
धेरै राम्रो छ।
तपाईँ पनि इमोसनल हुनुभयो।
सुरु भएकोदेखि रोकै।
को मन पर्यो सबभन्दा धेरै?
सबैजना। आमा मन पर्यो धेरै त, आमा। हजुर। हुन्छ।
कस्तो लाग्यो सानो मान्छेलाई फिल्म? बोल न बोल।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
हजुरलाई के मन पर्यो धेरै?
मलाई धेरै लास्टमा चाहिँ श्रीको मम्मीले अलिकति धोका दिएको मन परेन। श्रीले धोका दिएको अलिकति लाग्यो, न त सबै राम्रै छन्।
श्री त राम्रो हो नि, आमा चाहिँ अलिकति
आमा अलिक भिलेन बन्नुभयो।
यस्तो यस्तो फिल्महरू धेरै बन्नुपर्छ होइन, धेरै मार्मिक लाग्यो लाग्न चाहिँ धेरै।
बिहे गरेर गएको छोरा छोरीहरूको लागि धेरै राम्रो।
बाहिर पठाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, रियल जस्तो छ। जे होस् भाइको चाहिँ बहिनीहरूको एकदमै राम्रो लाग्यो। जुन चाहिँ विदेशमा गएर दुःख पाएको भन्ने चाहिँ देखाउनु भएको रहेछ, एकदम राम्रो छ फिल्म चाहिँ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
रियल लाग्यो, एकदम राम्रो छ है, एकदम राम्रो लाग्यो।
धेरै राम्रो, सुरुदेखि रोको रोकै।
रोको हुनुभयो 3 घन्टासम्म?
एकदम एकदम सुरुदेखि नै एकदम होइन रुन मन लाग्ने, जे होस् आमा फिल्म एकदम राम्रो छ।
धेरै रुनु भएको जस्तो छ
अब त्यो
मैले सम्हालेर राखेँ।
तपाईँलाई चाहिँ कसले सम्हाल्नु भयो त?
ऊ छ नि यहाँ सबैजना आश्रममा।
कस्तो लाग्यो फिल्म?
छोरालाई
एकदमै रुँदा रुँदा
एकदम दामी नै छ, एकदम बबाल छ। बुवा आमाको याद दिलाइदिन्छ यो फिल्म, हेर्न पर्छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम एकदमै राम्रो छ। यी दुइटै बेसरी रोछ। एकदमै राम्रो, बेस्ट, सबैजना हेर्न आउनु होला।
Thank you. कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो म्याम?
एकदमै राम्रो, त्यही भएर रोएर यहाँ चस्मा लगाएर हिँड्न परेको छ।
आँखै सुन्निसक्यो।
सुनिसकेको छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम मन छुनी, एकदम राम्रो लाग्यो। धन्यवाद तिमी।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, तर धेरै रुनु पर्यो।
धेरै रुनु पर्यो है। कस्तो लाग्यो म्याम? कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राधा कस्तो लाग्यो?
हजुर?
राधा कस्तो लाग्यो फिल्ममा?
धेरै राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ?
के भन्छ अरे, उहाँ चाहिँ मेरो फेभरेट क्यारेक्टर हुनुहुन्थ्यो फिल्ममा, अनि धेरै इमोसनल खालको थियो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ हजुर, एकदम राम्रो छ। राम्रो छ भन्नुहोस्।
छोरी।
हजुर।
होइन, मलाई चाहिँ छुने खालको थियो। मैले उहाँको इन्टरभ्यूहरू पनि हेरेको छु। उहाँको त्यो अरू हिरोइनहरूको त कस्तो एटिट्युड हुन्छ नि त, उहाँको त्यस्तो छँदा पनि छैन के। उहाँ मलाई कस्तो मन पर्यो।
आज भेटेर कस्तो लाग्यो तपाईँलाई? रियलमा भेटेर चाहिँ
कस्तो खुसी लाग्यो।
इन्टरभ्यूमा जस्तै हुनुभएको रहेछ।
कस्तो राम्री हुनुहुन्छ, त्यो मोबाइलमा हेरेको जस्तै।
Thank you, thank you, thank you, thank you.
अब यहाँ कस्तो लाग्यो हजुरलाई?
राम्रै छ, सबै मन पर्यो, एक्टिङ अब सबै नै मन पर्यो।
आमालाई कति मिस गर्नुभयो?
धेरै नै, एकदम धेरै। Thank you.
एकदम इमोसनल राम्रो छ। आमाको महत्त्व।
जानु दादा हुन्छ। कस्तो लाग्यो सर?
धेरै राम्रो, एकदमै। वास्तवमा भन्दा मेरो पनि त्यस्तै त्यस्तै कहानी थियो, त्यही भएर।
Thank you. अझै पनि कस्तो लाग्यो? यतापट्टि हो बाटो। हजुर, कस्तो लाग्यो हजुर? अझै रुँदै हुनुहुन्छ।
आमाको, आमा छोरा आमाको विदेश जाँदाखेरिको राम्रो गरेछ।
कस्तो लाग्यो?
राम्रो लाग्यो एकदमै।
दादा भनेको राम्रो लागेछ।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रै छ जिन्दगीको कुरा।
आबाट आमा।
कस्तो लाग्यो?
राम्रो लाग्यो। बुढेसकालमा छोराले नछोडौँ होइन, सँगै होस्, त्यही हो इच्छा।
कस्तो लाग्यो?
साह्रै राम्रो। हामी आमा छोरा नै हेर्न आएको।
एकदमै beautiful film, recommended for every youth.
हेर्दै गर्दाखेरि छोरा विदेश जाने प्लानमा हुनुहुन्छ कि
नजाने? अब कहीँ पनि, यहीँ बस्ने, यहीँ बस्ने अब।
हजुर,
अब त्यस्तै कारण जानु पाएको थिएन, प्लान थियो, अब म कहीँ पनि जान्न भनिरहेको छु।
Thank you. कस्तो लाग्यो?
हेलो, राम्रो छ।
मेरो त सेकेन्ड टाइम आफूले हेरेर फिल्टर गरेर राम्रो भएर बाबामा ल्याएको।
कस्तो लाग्यो बुबा हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो।
के मन पर्यो हजुरलाई? के मन पर्यो धेरै?
नेपाल मन पर्यो, नेपाल फर्काउनु मन पर्यो, अमेरिका नजानु मन पर्यो।
होइन दादा।
सम्म पनि हलभरि यति धेरै दर्शकहरू आइराख्नु भएको छ, पलजीको अँगालोमा रोइराख्नु भएको छ, आमाहरूले आशीर्वाद दिइराख्नु भएको छ, कसरी लिनु भएको छ पलजी?
सबैले आफ्नो मलाई छोरा सम्झिनु भएको छ आमाहरूको होइन, अनि साथीहरूले मेरो प्यारो पल साथी भनिदिनु भएको छ। अनि यसको लागि चाहिँ लकी फिल गरिरहेको छु म, भगवान्ले आशीर्वाद र दर्शकको आशीर्वाद पाइरहेको छौँ। आज महाशिवरात्रिको दिन परेको छ र शिवजी भगवान्को पनि हामी आशीर्वाद पाइरहेछौँ। त्यही हो, thank you भन्न चाहन्छु हामी चाहिँ।
बनेपा गएर आउनु भएको छ, त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
बनेपामा शुभकामना हलमा हामी गएर आयौँ सिनेमाजमा। बनेपावासीले, पनौतीवासी, धुलीखेलवासीले धेरै धेरै माया दिनुभएको छ हामीलाई। चलचित्र डे वानदेखि नै धेरै माया दिनुभएको छ। यसको लागि सम्पूर्ण बनेपावासी, काभ्रेवासी भनौँ न, काभ्रेवासी, धुलीखेल, पनौती जतिमा हुनुहुन्छ त्यहाँ सबै जतिजना बस्नुहुन्छ हेर्नुहुन्छ सबैलाई धन्यवाद छ भन्न चाहन्छु।
उषाजी, व्रत बस्नु भएको छ आज तपाईँ त होइन, बनेपा हल पुगेर आउनुभयो, त्यहाँको अनुभव कस्तो रह्यो आज व्रतसँग रिलेटेड भयो?
एकदमै राम्रो भयो। शिवरात्रिको दिन सबै दर्शकहरूसँग भेट्दै ह्याप्पी शिवरात्रि भन्दै हिँड्दा मन आनन्द हुँदो रहेछ। सबैजनालाई भेट्यौँ, रमाइलो भयो। मेरो अब हल भिजिट सबैतिर फर्स्ट नै हो मेरो त होइन। बनेपामा धेरै टाढा रहेछ, त्यहाँनिर चाहिँ टाढा रहेछ, गयौँ, एकदमै राम्रो welcome गर्नुभयो, अडियन्सहरूले पनि एकदम धेरै माया दिनुभयो होइन। राम्रो थियो, रमाइलो।
तपाईँको कस्तो रह्यो?
एकदमै रमाइलो लाग्यो, सबैजनाले अँगालो मारेर माया गर्नुभयो, सबैजनालाई धेरै माया पाएर एकदम खुसी लागेको छ।
जस्तो अब फिल्म यस्तो मजाले चलिरहेछ होइन, 10 करोड क्रस भइसकेको छ, कसरी लिनुहुन्छ? तिनैजनालाई सोधेँ यो एक्साइटमेन्ट चाहिँ।
यताबाट
अब एकदम मलाई त देख्नुहुन्छ भने भन्नुहुन्छ भने म पुरै ग्लो, इनर ग्लो पुरै आउटसम्म देखिरहेछ मेरो चाहिँ होइन, पुरै ग्लो गरिरहेछु, खुसी लागिरहेछ, फुरुङ्गवाला खुसी। आहा,
होइन, त्यो देख्दा चाहिँ ओहो मैले त ठिक्क टाइममा डेब्यू गरेछु जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
अब त्यो
टिमहरू सबै
टाइमिङको कुरा चाहिँ मान्छेको राइट टाइम नआइन्जेलसम्म र राइट टाइम आउनुभन्दा अगाडि केही पनि हुँदै हुँदैन क्या। राइट टाइम आउनै पर्छ मान्छेको। जस्तै यो टाइम मेरो रहेछ भन्ने लाग्यो मलाई। जस्तै यही टिमसँग काम गर्न जुरेको रहेछ, यही टिमसँग यत्रो सक्सेस बाँड्न लेखा रहेछ होइन। एकदमै एकदमै खुसी छु म, खुसी छु।
मोहरले दिएको खुसी फेरि आबाट आमाले झनै पुरा गरिदिएको छ, कस्तो लागिरहेछ पलजी?
दोब्बर थपिदिएको छ।
तपाईँले क्वेसनमै एन्सर दिनुभएको छ। दोब्बर माया छ, दोब्बर माया पाएको छु। फुरुङ्ग भएको छु म, फुरुङ्ग भएको छु, तर मातिएको छैन। झनै जिम्मेवारी बोझ भएको छ। अब झनै अब आगामी फिल्महरूमा कस्तो काम गर्ने होइन, कस्तो स्क्रिप्टमा काम गर्ने र दर्शकलाई चाहिँ, आम दर्शकलाई चाहिँ कसरी खुसी बनाउनेमा झन् म त्यसमा मेहनत गर्नेछु। त्यही फुरुङ्ग छु म, खुसी छु एकदमै। र आजबाट चाहिँ नेपालबाट 9 करोड चाहिँ ग्रस कलेक्सन भइसकेको छ। यसको लागि यो 9 करोडको मायाको लागि धन्यवाद छ र वर्ल्ड वाइड 11-12 करोड पुग्दैछ, यसको लागि धन्यवाद छ। अनि अझै धेरै माया दिनु होला भन्न चाहन्छु।
सिमरनजी, 9 करोडको मायालाई कसरी लिनु भएको छ?
हामी उहाँले भन्नुभएको फुरुङ्ग भएको छौँ, हामी सबैजना खुसी भएको छौँ र त्यो खुसी सँगसँगै च्यालेन्ज पनि अझै बढेको छ। अब नेक्स्ट चाहिँ के गर्ने त भन्ने डर झन् धेरै बढेको छ। सो हामी सबैजना खुसी सँगसँगै च्यालेन्ज बढेको सिचुएसन।
सो मलाई तिनैजनालाई ब्लकबस्टर एक्टरहरू भन्न मन लाग्यो कि यो आबाट आमा यस्तरी आबाट आमा सक्सेस भइरहेको राख्दा चाहिँ के कसरी लिनुहुन्छ यो चिजहरू?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद छ होइन, तपाईँले जसरी भनिदिनु भयो। सबै हाम्रो मेहनत पनि एउटा हामी सम्पूर्ण होल टिमको मेहनतको फल आज पायौँ जस्तो लागिरहेछ हामीलाई। इभन स्पोर्ट बोयदेखि लिएर हाम्रो टेक्निसियन टिमदेखि लिएर हेयर स्टाइलिस्ट, मेकअप आर्टिस्टदेखि लिएर एडीका टिम, हाम्रो डिरेक्सन डिपार्टका टिमहरूकोदेखि लिएर हाम्रो सम्पूर्ण आर्टिस्ट, एउटा सानो एक सिन गर्ने हाम्रो क्यारेक्टर आर्टिस्टदेखि लिएर हाम्रो गाउँका अरू सिन एउटा दुईवटा तिनवटा सिन गर्ने हाम्रो दाइ दिदीहरूको यो मेहनत थियो र यो मेहनत आज सफल भएको छ र आज फल पाउँदा खुसी छौँ हामी, त्यही नै भन्न चाहन्छु। र ह्याप्पी महाशिवरात्रि पनि भन्न चाहन्छु। आज शिवरात्रिको दिन
के छ त आज शिवरात्रिको प्लानहरू तिनैजनाको? मन्दिर जानुभयो कि भएन?
गयौँ हामी, हाम्रो डिरेक्टरको टिम अनि हाम्रो चन्द्रपन्त दाईको टिम सबै जानुभएको छ, उहाँहरू जानुभयो, हामी पनि मन्दिर जाँदैछौँ एकछिनमा। र भगवान्ले आशीर्वाद दिनुभएको छ र भगवान्लाई thank you पनि भन्यौँ हामी बिहानै गएर। उहाँ सबै व्रत बस्नुभएको छ उहाँहरू, आज उहाँहरू बस्नुभएको छ।
दुवैजना त
अनि त्यही हो, भगवान्लाई thank you भनेर चाहिँ हुन्छ नि पुरा हामी कति अब शब्दै कमी छ कि यति धन्यवाद दिन मन छ हामीलाई भगवान्लाई। सो आज यहीँबाट सम्पूर्ण भगवान्लाई धन्यवाद दिँदै आज शिवरात्रिको दिन शिवजीलाई ओम नमः शिवाय बम बम भोले भन्न चाहन्छु। Thank you.
जस्तो
उषाजी, के को लागि आज व्रत बस्नु भएको थियो खासमा मेन भनेको?
हजुर, आज व्रत त मेन अब म चाहिँ शिवजीको एकदमै ठुलो भक्त हो होइन, नबस्ने त कुरै भएन। सो आजको मेन एक्ज्याक्टली हजुर ए हजुर त्यता हुनुहुन्छ, ल यसरी घुमेर बोल्छु। लाइक आज चाहिँ अब शिवजी जस्तै अब कन्या केटीहरूले त बस्ने व्रत हो नि त आजको, त्यही भएर त्यही हिसाबले बस्दै आइरहेको हो।
तपाईँ त आधा कृष्ण आधा शिव हो नि त,
शिवजी जस्तै श्रीमान पाउँ भनेर कि कृष्ण जस्तै श्रीमान पाउँ भनेर?
आधा शिवजी अनि आधा कृष्ण मिक्स।
हुन्छ, यता सिमरनजीको पनि सुनौँ न, आज के को लागि मेन शिवरात्रि मनाइराख्नु हो?
कृष्ण र शिवको मिक्स हस्बेन्ड पाउनुहोस् भन्ने, पाऊँ भनेर हो।
उहाँ पनि आधा। ओके, जस्तो अब हामी यो चाडपर्व भन्ने बित्तिकै परिवारको लागि चाहिँ एकदमै दिने समय हो होइन, तर परिवारको समयलाई छोडेर चाहिँ हामी अर्को परिवारसँग हामी बिहानदेखि यसरी हिँडिरहेको छौँ, अलिकति रमाइलो कुरा त गर्नै पर्यो। आज शिवरात्रि पनि, शिवरात्रिलाई अरू ओर नदिकन प्रसाद खाएर कहिले पनि केही रमाइलोको केही क्षणहरू छन्?
मैले चाहिँ अब फेरि भने जस्तो हुन्छ, मैले खान पाएको छैन होइन। मैले चाहिँ अहिलेसम्म लाइफमा हुन्छ नि त्यो भाङ धतुरो गाजाहरू चाहिँ सायद त्यही भन्नु खोज्नु भयो होला, प्रसाद भनौँ न, सरी, त्यही त प्रसादमा चाहिँ त्यो प्रसादमा घोटुवाहरू होइन, त्यो खान पाएको छैन, मैले खाएको पनि छैन।
आजलाई त प्रसाद भन्ने है,
सायद म प्रसादमा चाख्न चाहिँ मन छ मलाई, सायद खाइन्छ होला।
सायद आज
होइन, आज त हामी अहिलेसम्म प्लान भएको छैन,
छैन
अर्को शिवरात्रि
अर्को शिवरात्रिमा खाउँला, मिलाउँला, केही छैन।
उषाजीले त्यस्तो केही छ?
छैन, तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न त।
छ होला।
दाइ आउने आउनु।
थाहा छ अरे हजुर।
यता सिमरनजीको केही छ?
मैले पनि खाएको छैन अहिलेसम्म प्रसाद त्यसरी।
र मैले कुरा काटेँ, सरी, एक्सक्युज मी। हामीसँग यो फिल्मको डिरेक्टर पनि आउनुभएको छ, यो खुसी साट्न र हाम्रो वितरक हाम्रो पनि हुनुहुन्छ, डिस्ट्रिब्युटर, आउनुहोस्। हजुर, पहिला हजुर।
चन्द्र दाई, हजुरलाई बधाई छ, फिल्मले यस्तो सफलता पाइरहेछ, कसरी लिनु भएको छ?
हामी खुसी छौँ, अब एक्साइटेड छौँ, हामी थ्याङ्कफुल छौँ सबैसँग।
हजुर,
सबैजनाले यति माया गर्नुभएको छ। यो अवस्थामा फिल्म चल्दैन, यो राइट टाइम होइन भनेर सबैले भन्नुभएको थियो, तर त्यसको बावजुद फिल्मले यति धेरै माया पाएको छ होइन। आज मात्रै हामी 9 करोड क्लबमा पुगेका छौँ होइन। अनि त्यही भएर अझ धेरै माया आशा गरेका छौँ, होपफुल्ली अझ बेटर होला।
यता हाम्रो डिस्ट्रिब्युटर सर पनि हुनुहुन्छ है। ल एक्चुअल कलेक्सन भनिदिनुहोस् न त।
यो कति?
5 9 9 भयो।
यो कति? 9 CR ब्लकबस्टर डिरेक्टर।
नेपालबाट
अब हाम्रो चन्द्र दाई, अब टिमको त अघि सबैजना भनिहाल्नुभयो तपाईँहरूले होइन, एकदम 9मा आजलाई शिवरात्रि टुङ्ग्यौँ, बाँकी भोलिबाट हामी 10मा लागेर हामी फेरि।
चाहिँ 9 करोड क्रस भयो आज, बाहिर नै नेपाल मात्रै,
नेपालबाट
बाहिरबाट लगभग 11 छोयो बढी भयो होला आज। बाहिर त 11 प्लस भइसक्यो बाहिर वर्ल्ड वाइड गर्दाखेरि, तर नेपाल मात्रै गर्दाखेरि आज 9 करोड समथिङ 2-3 लाख कति थियो।
त्यो वर्ल्ड वाइड।
जस्तो म एउटा प्रश्न याद गरेँ हजुरलाई यहाँ अगाडि देखिसके पछाडि चाहिँ, जस्तो केही अन्तर्वार्ताहरू दिइसके पछाडि पहिलाकै कुराहरू गर्दाखेरि मैले न्युजहरू दुई तिनवटामा पढेको पनि थिएँ त्यति बेला, लगभग 5-7 महिना अगाडि नै। पलजीको मायावीले दर्शकको माया पाएर पनि खासै चलेन, मोहर ठिकै भयो। यसरी ब्याक टु ब्याक अलिकति दर्शकको माया नपाइरहेको पाए पनि कमाइ नभएको फिल्मको कलाकार लिगिराख्दाखेरि चाहिँ अलिकति गाह्रो पर्ला नि भन्ने जस्ता समाचारहरू पनि आएका थिए र पल शाह चाहिँ म्युजिक भिडियोमै ठिक, स्टेजमै ठिक भनेर पनि समाचार आएका थिए। यसको बावजुद आज यति ठुलो सफलता त्यही कलाकारसँग बसेर लिन पाउँदा कस्तो हुँदो रहेछ?
अब जसले जे भने पनि पलले आफूलाई प्रुभ गरिसकेको छ होइन। हामीले के गरौँ कस्तो गरौँ या कसले के भन्यो भन्ने कुरा मात्र लाग्यो। अब पलले यो सबै कुरा नबोलिकन आफूले गरेको कामले देखाएको छ ऊ एक्टर कस्तो हो या पलले गरेको फिल्मको बिजनेस कस्तो काम गरेको छ भनेर। भनेको मतलब के हो भने कोही मान्छे लड्छ भन्दैमा ऊ उठ्न सक्दैन भन्ने कुरा होइन। कोही मान्छेहरू पल शाह जस्तै लडेपछि झन् त्योभन्दा माथि उठ्न सक्छन् होइन। त्यही भएर एउटा इन्डस्ट्रीको लागि या कुनै नयाँ एक्टरको लागि या कुनै मानव कुनै राम्रो नगरिरहेको एक्टरको लागि पल शाह एउटा इन्सपिरेसन पनि हो कि ल हेरौँ, ल हेर नि त पल शाह कसरी उठ्यो त होइन। र इन्डस्ट्री या हरेक मान्छेले अब सकियो क्यारियर भने मान्छेले अहिले यस्तो क्रेज भइरहेछ। यो चुनावको माहौलमा क्रिकेट चलिरहेछ, वर्ल्ड कप क्रिकेट थियो हिजो, आज पनि थियो होइन। अनि के के रोगहरू आएको छ अरे भन्छन् होइन। त्यसको बावजुद अहिले यो फिल्मले वर्ल्ड वाइड 11 करोड भइसक्यो, नेपालमै 9 करोड क्रस गरिसक्यो भनेपछि यो चाहिँ सबैलाई एउटा इन्सपिरेसन पनि हो कि कोही लड्दैमा नउठ्न सक्ने होइन, कोही मान्छे लडेपछि झन् स्ट्रङली कमब्याक गर्न सक्छ है। त्यसको लागि सबैलाई अब कसले के भन्यो कुरा नगरौँ, अहिलेलाई पल शाहलाई हेरौँ, पल शाहबाट के कुरा सिकौँ।
हस्, thank you so much सम्पूर्ण टिमलाई फेरि पनि बधाई र फेरि हामी यसरी नै 100 दिनसम्म हलमा भेट्न पाऊँ।
Thank you.
Thank you.
हजुरको मुखमा दुध र भात है। Thank you, धन्यवाद।
तपाईँहरूको माया हो सबै हो।
ल, happy Mahashivratri. Thank you, bye bye.
त्यही हो।
Thank you.